डायरीका साथमा म तारा। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति विद्या भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नेपाली कंग्रेस र संघीय गठबन्धन सहितका दलको समर्थन पाएका प्रधानमन्त्री दाहालले आज अपराह्न शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपतिबाट शपथ लिनुभएको हो। विगतमा जस्तै दाहालले जनताको नाममा शपथ लिनुभएको छ। शपथ कार्यक्रमपछि प्रधानमन्त्री दाहाललाई काठमाडौँ स्थित कूटनीतिक नियोगका प्रतिनिधि, संवैधानिक अंगका प्रमुख, पूर्व प्रधानमन्त्री, विभिन्न दलका नेता तथा सांसदहरू लगायतले बधाई दिनुभएको थियो। शपथ लिएपछि दाहालले लैनचौरस्थित शहीद स्मारक पुगेर श्रद्धाञ्जली दिनुभयो। त्यस लगत्तै चम्पादेवी स्थित पुष्पलाल स्मृति पार्क पुगेर प्रधानमन्त्री दाहालले माल्यार्पण गर्नुभएको छ। पुष्पलाल पार्कबाट माओवादी केन्द्रीय कार्यालय पुगेका प्रधानमन्त्री दाहालले आजै पदभार ग्रहण गर्नुभएको छ। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले 6 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको छ। पहिलो चरणमा माओवादी केन्द्रबाट 3 जना र नेपाली कंग्रेसबाट 2 जनालाई समावेश गर्दै दाहालले मन्त्रीमण्डल बनाउनु भएको हो। कंग्रेसबाट विमलेन्द्र निधि र रमेश लेखक मन्त्री बन्नुभएको छ। निधिलाई उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारी दिएको छ भने लेखक भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुभएको छ। माओवादीबाट कृष्णबहादुर महरा उपप्रधान सहित अर्थमन्त्री हुनुभएको छ। त्यस्तै माओवादीबाट गंगा चौधरी थारू र दलजित विक श्रीपाली पहिलो पटक मन्त्री हुनुभएको छ। कैलालीबाट प्रत्यक्ष निर्वाचित चौधरी कृषि मन्त्री बन्नुभएको छ भने रुकुमबाट समानुपातिक सांसद बनेका श्रीपालीलाई युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी दिएको छ। आज मन्त्री बनेका सबैले राष्ट्रपति विद्या भण्डारीबाट शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकालमा उदाहरणीय काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राजधानीको लाजिमपाट स्थित निवासमा आज संचारकर्मीसँग कुरा गर्दै दाहालले समय निकै कम भएकाले दिनरात नभनी मुलुक र जनताको पक्षमा काम गर्ने बताउनु भएको हो। उहाँले आफ्नो नेतृत्वको सरकारको प्रमुख प्राथमिकतामा भूकम्पपछिको पुनर्निर्माण, शान्ति प्रक्रियाका बाँकी कामको पूर्णता र संविधानको कार्यान्वयन नै रहेको बताउनुभयो। जनतालाई तत्कालीन राहत दिँदै केही दीर्घकालीन योजना समेत अगाडि बढाउने सोचमा आफू रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। संविधान सभाको पहिलो निर्वाचन पछिको करिब 10 वर्षमा धेरै राजनैतिक उतार चढ़ाव आएको भन्दै प्रधानमन्त्री दाहालले विगतको अनुभवका आधारमा पनि केही नयाँ गर्नै पर्ने अवस्थामा आफू रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसभित्र मन्त्री बन्ने विषयमा मतभेद देखिएको छ। सभापति शेरबहादुर देउवाले नेता अर्जुन नरसिंह केसीलाई रक्षा मन्त्री बनाउने निर्णय गरे पनि केसीले अस्वीकार गर्नुभएको छ। आफू रोजेको मन्त्रालय नपाएको भन्दै केसीले मन्त्री बन्न अस्वीकार गर्नुभएको स्रोतको भनाइ छ। गत महाधिवेशनमा केसी देउवा पक्षमा महामन्त्रीको उम्मेद्वार समेत बन्नुभएको थियो। त्यस्तै नेता शेखर कोइराला परराष्ट्र मन्त्री बन्ने भनिए पनि अन्तिम समयमा रोकिएको छ। पार्टीबाट आफूलाई मन्त्री बन्न कुनै जानकारी नआएको कोइरालाले बताउनुभयो। यता नेता रामचन्द्र पौडेल पक्षले मन्त्री छान्न केन्द्रीय कार्य समितिको बैठक बोलाउन सभापति देउवाको ध्यानाकर्षण गराएको छ। विधान अनुसार केन्द्रीय कार्य समितिको म्यान्डेट लिएर मात्रै मन्त्री बन्नेहरूको नाम तय गर्नुपर्ने भन्दै पौडेलले तत्काल बैठक बोलाउन माग गर्नुभएको हो। आज बिहान भएको पौडेल पक्षीय नेताहरूको बैठकले एकलौटी ढंगबाट मन्त्री चयन नगर्न नेतृत्वलाई सचेत गराएको छ। नेत्री कमला पन्तले सरकारमा पार्टीबाट पठाउने व्यक्ति भन्दा पार्टीभित्र संस्थागत निर्णयको परिपाटी बसाल्ने विषय महत्वपूर्ण भएको बताउनुभयो। हुम्लाको सिमिकोटबाट सुर्खेतका लागि उडेको मकालु एयरलाइन्सको सिंगल इन्जिनको जहाजको इन्जिन फेल भएपछि पाइलटले फोर्स ल्यान्डिङ गराएका छन्। जहाजमा रहेका पाइलट साङ्गे लामा र को पाइलट प्रशान्त शाह दुवैजना सकुशल छन्। दिउँसो 3:45 उडेको जहाजमा खराबी आएपछि पाइलटले 9 मिनटमै सिमिकोट नजिकको हेल्दुङ खोलामा फोर्स ल्यान्डिङ गराएका हुन्। 9N AKC कलसाइनको सो विमान नदीमै रहेको नागरिक उड्डयन कार्यालय सुर्खेतले जनाएको छ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।